दुःख छ भन्दैमा म उयो टाइपले हिँड्दिनँ। जस आफूले कमाएको लगाउँछु पनि खान्छु पनि, तर जस आफ्नो परिवारलाई नै अगाडि बढाउनको लागि केही त्यो सम्पत्तिबाट त्यही पनि केही नै गर्छु अनि आफूले लाउने खाने पनि गर्छु। जस त्यही भएर पर्सनालिटी चाहिँ म जहिले पनि अलिक मेन्टेनै गरेर हिँडिरहेको हुन्छु, त्यही भएर अलिक पत्याउँदैनन् धेरैले। यथार्थ आफ्नो हुन्छ छुट्टै छुट्टै होइन जिन्दगी। फर्स्ट अफ अल त सुकुम्बासी बस्ती यो वर्डले नै मलाई खास अलिकति जस मलाई बच्चादेखि नै जब मैले बुझ्ने भएँ त्यो दिनदेखि नै मलाई माइन्डमा एकदमै स्ट्राइक हान्छ कि यसले एकदमै चित्त एकदम मन छुन्छ। सरी, मैले त्यो खालि सुकुम्बासीको कुरामा खालि उयो हुन्छ होइन। अब न योसँग
यो एकदमै गरिब छ, यसले चाहिँ गर्न सक्दैन भनेर चाहिँ खुट्टा तान्नेहरू त अवश्य पनि कुनै पनि क्षेत्रमा लागेपछि हुन्छ नै होइन। खुट्टा तान्नेहरू चाहिँ कतिको पाउनुभयो?
खुट्टा तान्ने खासै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो है। आएर सरकारले केही सरकारी योजना आएर फेरि उठाइदेला, बनाउला हाम्रो त्यहाँनिर, हामीलाई त्यहाँनिर उठाइदेला होइन, केही विकल्प पनि छैन हाम्रो लागि भन्ने जस्तो लाग्छ। मायामा अब मलाई खास झुटो बोल्न मन लाग्दैन होइन, झुटो बोलेर नि हुने के हो र, अब सबैको कुरा हुन्छन्। मेरो पनि थियो पहिला, मैले चाहे डान्सको एकाडेमी खोल्न सकेँ भने मैले त्यो मेरो सपना पनि हो।
स्वागत छ मिडिया एनपीमा।
हजुर धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर अहिले सन्चै छु।
पहिला चाहिँ के भएको थियो र?
पहिला खासै अहिलेसम्म त केही भएको छैन, तर जे होस् डान्स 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 त दिमागबाट मानसिक रूपमा र शारीरिक रूपमै डान्सै डान्स छ। त्यसले गर्दा अलिकति ब्याक टु ब्याक सुटहरू भइरहेको छ नि त हाम्रो, त्यसले गर्दा चाहिँ अलिकति तनाव पनि छौँ, तनावग्रस्त पनि भनौँ न, दिमागले पनि सोच्नु पऱ्यो, बडी पनि चल्छ, त्यो साथसाथै जे होस् थकित थकितै छ अब अहिले अलि थकित पनि।
अरूलाई चाहिँ एकदमै जोस जाँगर चाहिँ ल्याउने काम गर्नुहुन्छ। यसरी थकित हुँदा चाहिँ अब दर्शकहरूले चाहिँ यसरी हामीलाई हेरिरहनु भएको हुन्छ होइन, अब अलिकति नरमाइलो फिल भएन र यसरी थकित हुँदा?
हजुर होइन, थकित भन्नाले अभियसली पनि म चाहिँ यसरी पनि लिन्छु कि, तर जब आफ्नो मनपर्ने फिल्ड हो यो मेरो, अनि एकदमै इन्ट्रेस्ट लागेको र म एकदम मेरो प्यासन भएको फिल्ड हो नि त, त्यही भएर मलाई थकाइ फिलै खासै त्यस्तो थकाइ फिल त हुँदैन। जस्ट सोच्नु पऱ्यो होइन, हरेक बिटहरू गीतहरू सोच्दाखेरि चाहिँ अलिकति थकाइ चाहिँ लाग्छ, साँच्चीकै त्यो त यथार्थ नै हो, थकाइ चाहिँ लाग्छ। तर जे होस् एकदमै आफ्नै फिल्ड एकदम मनपर्ने फिल्ड भएर चाहिँ एकदम रमाइलो लाग्छ क्या, रमाइलोको थकाइ हुन्छ नि, जस थकाइ त थकाइ तर रमाइलो थकाइ।
यो फिल्डमा लाग्नुको कारण चाहिँ के हो?
यो फिल्डमा लाग्नुको कारण म बच्चैदेखि जब टिभीमा हेर्थेँ होइन, टिभीतिर हेर्थेँ, खै जस मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो क्या, जस्तो हिरो हिरोइन नाचिरहनु देख्दाखेरि मैले कोही हस्तीहरू नाचिरहेको देख्थेँ होइन टिभीमा, जस इन्ट्रेस्ट लाग्थ्यो क्या मलाई बच्चादेखि नै। अनि बच्चादेखि नै म सानोदेखि बिट म्युजिकहरू बज्ने बित्तिकै नाच्थेँ अरे, मम्मी ड्याडीले भन्नुहुन्थ्यो। अनि त्यहाँदेखि नै मेरो बच्चादेखि नै त्यो हुँदा हुँदै मेरो एकचोटि चाहिँ कस्तो भयो भने एउटा टोलमा एउटा सानो प्रोग्राम थियो क्या, त्यतिखेर हाम्रो टोलमा सानो एउटा प्रोग्राम हुँदाखेरि चाहिँ ल सरोजले नाच्छ सरोजले नाच्छ भन्ने कुरा भयो। जब मैले त्यो टोलमा अनि यत्तिकै गीत एउटा बज्यो, त्यत्तिकै म नाचेँ, अनि सबैले मन पराउने थियो कि मेरो डान्स एकदम राम्रो नाचेँ सरोजले भनेर। अनि त्यहाँबाट सायद सुरु भयो मेरो क्या, म जस्तै डान्स चाहिँ मलाई इन्ट्रेस्ट लाग्यो भनौँ न। अनि त्यहाँबाट गर्दा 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 मेरो सन्तोष गुरुङ भन्ने दाइ हुनुहुन्छ, मलाई फर्स्टचोटि एकचोटि सिकाउने होइन, फर्स्ट टाइम उहाँले चाहिँ उयो टिभीमा ल्याएर देखाउनुहुन्थ्यो कि यसरी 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 पनि गर्नुपर्छ भनेर। अनि जस त्यहाँबाट पनि सिकेँ मैले।
त्यो पहिलो प्रेरणा चाहिँ कसको हो?
मेरो पहिलो प्रेरणा भन्नुपर्दा मैले जस अरू अरू इन्टरभ्यूमा पनि भनिरहेको छु होइन, मैले खास अरू इन्टरभ्यूमा खास मैले राम्रोसँग खुलेर भन्न पाइनँ, अनि यो भन्ने मौका दिनु भएन। अब एउटा मेरो फर्स्ट प्रेरणा चाहिँ मेरो सन्तोष गुरुङ भन्ने दाइ हुनुहुन्छ, उहाँबाट चाहिँ मैले नेपाली कल्चरल डान्सहरू फर्स्ट मेरो स्टार्टिङै नेपाली कल्चरल डान्स थियो, झ्याउरे डान्स, मैले उहाँबाट सिकेँ। उहाँले एकदमै जस मलाई नोट गरिरहनुहुन्थ्यो अहिले राम्रो नाच्छ भनेर। अनि पछि उहाँले मलाई फर्स्ट टाइम मलाई झ्याउरे डान्स नेपाली कल्चरल डान्सको अलिअलि स्टेप्सहरू उहाँले सिकाउनु भयो। उहाँबाट त्यहाँबाट सुरु भयो क्या मेरो डान्सको यात्रा अझ राम्रोसँग चाहिँ।
तामाङ सेलोहरू पनि एकदमै गर्नुहुन्छ होइन, तपाईँलाई मनपर्ने चाहिँ कुन हो? खास तामाङ सेलो बाहेक के के चाहिँ मनपर्छ तपाईँलाई डान्स?
मलाई हाम्रो नेपालमा 240वटा प्रकारको डान्स छ, सबैको आफ्नो जातीय हिसाबले हेर्दाखेरि आफ्नै डान्सहरू छ, आफ्नै वेशभूषा छ, आफ्नै कला हुन्छ नि हरेक कुरामा।
तर मलाई एकदमै मनपर्ने डान्सहरू मैले एकदम नोट गरेकोहरू चाहिँ मलाई धेरै प्रकारको छ भनौँ, तर जस अलमोस्ट एकदमै मनपर्छ। तर मैले गरेको चाहिँ है सबै मलाई 240वटै प्रकारको डान्सहरू सबै हाम्रो नेपालको मनपर्छ। तर एकदम गरेको चाहिँ मैले एकदमै गरेको धेरै गरेको भने चाहिँ मारुनी, टप्पा अनि झ्याउरे भइहाल्यो, तामाङ सेलो बाहेक है। तामाङ सेलो त अब जस मोस्टली गरिरहेको थिएँ। अनि मारुनी, टप्पा, झ्याउरे अनि कौडा अनि झ्याली यस्तो डान्सहरू। अनि पछि धेरै नै छ भनौँ न, मधेसी सबै, नेवारी सबै गरेको छु मैले। गर्नु नि मलाई सबै मनपर्छ।
अब भने हामी पारिवारिक जीवनतर्फ अघि बढ्न चाहन्छौँ। तपाईँको पारिवारिक पृष्ठभूमिको बारेमा अलिकति जानकारी दिनुहोस् न हामीलाई।
म पारिवारिक भन्नुपर्दा चाहिँ म अहिले मेरो बसोबास चाहिँ यहीँ त्रिपुरेश्वर बङ्सीघाट टोल हो, जुन चाहिँ भन्नुपर्दा नै सुकुम्बासी बस्ती हो। अनि जस पारिवारिक जीवनमा मेरो बाबा, मम्मी अनि म, मेरो तिनवटा दिदी अनि मेरो भाइ छौँ हामी अहिले चाहिँ। अनि मेरो तिनवटा दिदी चाहिँ दुईजना दिदीको मेरो बिहे भइसक्यो, मेरो दुईजना दिदीहरूको। अनि मेरो जुन बिचमा मेरो कान्छी दिदी हुनुहुन्छ, उहाँ चाहिँ अहिले विदेशमा हुनुहुन्छ। अनि मेरो भाइ छ, मेरो भाइ पनि विदेशमै छ अहिले। अनि म चाहिँ यहाँ छु, म, मम्मी, ड्याडी अहिले।
तपाईँ घरको एकदमै जेठो छोरा, यो क्षेत्रमा लाग्दा सुकुम्बासी टोलबाट तपाईँ यो क्षेत्रमा लाग्नुभएको छ होइन, कतिको गाह्रो भइरहेछ यसरी?
एकदमै यो कुरा चाहिँ कसरी भन्न चाहन्छु म भन्दाखेरि, मलाई खास यो डान्स लाइनमा म जब लागेँ, म यो नृत्य क्षेत्रमा होइन, खासै मैले कहिले पनि राम्रो कमाएर, राम्रो यो नृत्य क्षेत्रबाट राम्रो कमाएर मेरो बाबा मम्मीलाई मैले दिन सकिनँ। दुःख लाग्छ यो भन्दै गर्दा, किनभने नृत्य क्षेत्रमा खासै स्कोप, नेपालमा स्कोप त्यति छैन। बल्ल बल्ल अहिले नजरिया चेन्ज भइरहेछ नृत्यप्रति मान्छेहरूको पनि। नृत्यलाई पहिला अर्कै नजरियाबाट हेरिन्थ्यो कि यो डान्स गर्छ, यसले के गर्छ जिन्दगीमा, ए यसले डान्स गर्दो रहेछ, उसले केही होइन। एउटा हुन्छ नि अब डक्टर, इन्जिनियर, पाइलट भनेपछि चाहिँ एउटा छुट्टै नजरले हेर्ने, त्यसपछि एउटा यो नृत्यकार हो, अब डान्स टिचर हो, अनि डान्स गर्छ, एउटा डान्सर हो भन्दाखेरि चाहिँ छुट्टै नजरले हेर्ने थियो। अहिले अलिकति चेन्ज चाहिँ भएको छ, अझै पनि हुन बाँकी नै छ। त्यो हिसाबले हेर्दा स्कोप पनि छैन नेपालमा राम्रो। बल्ल बुगी वुगी र एपी वानलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु कि उहाँहरूले यत्रो एउटा ठुलो प्लेटफर्म ल्याइदिनु भयो। जस्तै म जस्तो धेरै डान्सरहरू चाहिँ भौतारिएर बसिरहेको हुन्छ नि, अब जिन्दगीमा न यता न उता, न फ्यामिलीले सपोर्ट गर्ने, नृत्यमा लागौँ भने नि स्कोप छैन, कमाएर दिन सक्ने स्थिति छैन। अब विदेश जाउँ, फेरि नृत्यप्रतिको माया छ, कसरी विदेशिने, अब आफूलाई नृत्यमै के गर्नु छ। फेरि यो नृत्य भने यस्तो चिज हुन्छ कि एउटा हुन्छ नि बिहान बेलुका हामीले खाना खान्छौँ नि, त्यस्तै हो क्या, एउटा जुनुन लिएर अब जसले प्यासन लिएर हिँडेको छ। जस्तै मलाई खास यो भएन भने, नृत्य भएन भने मेरो जिन्दगी केही होइन जस्तो अपुरो छ जस्तो फिल हुन्छ है मलाई। अनि त्यसले गर्दा पनि स्कोप पनि खासै नेपालमा नभएको कारणले बाबा मम्मीले पनि अब त्यस्तो के अरे सपोर्ट गर्नुहुन्थेन पहिला होइन। अब लाग्थ्यो बाबा मम्मीलाई छोरामा एउटा केही कला छ, उसले केही गर्छ भने होला। बाबा मम्मीले काहीँ नाच्दाखेरि एप्रिसिएसन गर्नुहुन्थ्यो, अब अरूले त्यो तपाईँको छोराले राम्रो गर्छ है नृत्य भन्दाखेरि के अरे बाबा मम्मी खुसी हुनुहुन्थ्यो। तर
बाबा मम्मी चाहिँ के गर्नुहुन्छ?
मेरो बाबा अनि मम्मी, मेरो बाबा ड्राइभिङ गर्नुहुन्छ, मम्मी चाहिँ अहिले पनि सुन्धारामा हुला गेटमा नाङ्लो पसल गर्नुहुन्छ अहिले। अनि
तपाईँलाई नाङ्लो पसलबाट आएको हो भनेर भन्दा कतिले पत्याउँछ? पत्याउन एकदमै गाह्रो छ जस्तो चाहिँ हुन्छ नि त। अलिकति पर्सनालिटी हेर्दा पनि अलिकति हाइफाई नै देखिन्छ होइन, अलिकति भिआइपी टाइपकै हुनुहुन्छ होइन, लगाउने ड्रेसहरू लिएरदेखि एकदमै मिलाएर लगाउनुहुन्छ अनि बोल्दाखेरि पनि त्यसै देखिन्छ होइन, अलिकति विश्वास गर्न गाह्रो जस्तो देख्नु भएन तपाईँले?
अब मेरो खास छवि, मेरो छवि पनि त्यही रह्यो बुगी उगीमा कि यो अलि नक्कले छ, यो अलिकति आफूलाई पर्सनालिटी मेन्टेन गरेर हिँड्छ। अनि पछि मेरो छवि त्यही छ बुगी उगीमा पनि। र मलाई के लाग्छ भन्दाखेरि म गरिब छु ल होला, मसँग सम्पत्ति छैन, तर त्यो भन्दैमा म के गरिबै भएर हिँड्ने, जस्तै मैले जति कमाएँ, मैले अलिकति नृत्य क्षेत्रबाट अलिअलि जति कमाएँ, म आफ्नो लौनीमा पनि मलाई के लाग्थ्यो भने मान्छे भनेको अलिकति आउटलुक एउटा पर्सनालिटी हुनुपर्छ, अनि राम्रो भएर अलिकति जस अलि राम्रो भएर हिँड्नुपर्छ होइन। त्यो चाहिँ मेरो अब पहिलादेखि नै थियो, म त्यसरी नै अब हिँड्थेँ। अनि हुन त कसैले मलाई पत्याउँदैनन् होइन, हेर्दाखेरि यो सुकुम्बासी बस्तीमा बस्ने भनेर कसैले पनि भन्नु हुँदैन होला सायद, म जसरी हिँड्छु, जसरी लगाउँछु, तर जिन्दगीमा होइन सुख दुःखलाई मात्र दर्शाएर दुःख छ भन्दै मात्र हिँड्दैन, जस सुखलाई पनि अप्नाएर हुन्छ नि, सुखलाई पनि त्यही अनुसारको उयो लिएर हिँड्छु म चाहिँ। त्यो मलाई दुःख छ भन्दैमा म उयो टाइपले हिँड्दिनँ। जस आफूले कमाएको लगाउँछु पनि खान्छु पनि, तर जस आफ्नो परिवारलाई नै अगाडि बढाउनको लागि केही त्यो सम्पत्तिबाट त्यही पनि केही नै गर्छु अनि आफूले लगाउने खाने पनि गर्छु। जस त्यही भएर पर्सनालिटी चाहिँ म जहिले पनि अलिक मेन्टेनै गरेर हिँडिरहेको हुन्छु, त्यही भएर अलिक पत्याउँदैनन् धेरैले। यथार्थ आफ्नो हुन्छ छुट्टै छुट्टै होइन जिन्दगीको, अब देख्दा र बाहिर देख्दा र भित्री कुराहरू छुट्टै छुट्टै हुन्छन्।
मिडियामा प्रायः धेरैजसो मानिसहरूले चाहिँ एकदमै दुःख देखाएर होइन, एकदमै दुःख देखाउने, त्यसपछि चाहिँ आफू सम्पन्न हुने यो चाहिँ भइरहेको छ होइन। तपाईँले चाहिँ त्यो दुःख यताउति केही पनि देखाउनु भएको छैन होइन, त्यो चाहिँ किन हो खासमा? कहिलेकाहीँ यसो मेरो पनि दुःखको कुरा गरौँ, यसो साथी बनाउँ भन्ने जस्तो हुँदैन? दुःखको कुरा सेयर गरेर अलिकति मन हलुको बनाउँ भन्ने?
हुन्छ, तर सुख मलाई के लाग्छ भन्दाखेरि बरु आफू दुःखमा भए पनि त्यो दुःखलाई किन धेरै देखाउनु, सुखमा रमाउन चाहन्छु कि म चाहिँ। अब दुःखमा एउटा हुन्छ नि, जब मैले सोध्छु मलाई दुःख छ, मलाई पीडा छ भने नि म सायद कहिले अगाडि बढ्दिनँ होला अझ भन्ने जस्तो लाग्छ मलाई। जब मान्छेले हरेक कुरालाई हुन्छ नि हाँसेर अगाडि बढ्न खोज्छ, हाँसेर त्यो जिन्दगीलाई एउटा दुःख र सुखको पाटो नै हो जिन्दगी होइन, त्यस्तो लाग्छ मलाई। अब दुःखलाई मात्र दर्शाएर मेरो दुःख यस्तो छ उस्तो छ भन्नु भनेको अब जहिले त्यही सोचेर बस्नु हो नि त। अनि मलाई होइन, म सुख पाउनलाई दुःखमा भए पनि सुख पाउनलाई दौडिरहेको छु कि म अहिले दुःखमा पीडा भइरहेको छ, जस दुःखमा छु तर सुख पाउनलाई म दौडिन्छु भनेर त्यो चाहिँ लाग्छ मलाई। त्यही भएर दुःखलाई दर्शाएर मात्र होइन, जस मान्छेले पछि एउटा कुरा भन्नुहोस्, सहसा जति दुःख भए पनि ऊ हाँसेर बस्छ, ऊ हँसिलो छ, ऊ अगाडि जहिले पनि उसले दुःखलाई चाहिँ छुपाएर अगाडि सुखलाई अप्नाएर अगाडि हिँडिरहेको छ भन्ने होस्, मलाई त्यही खुसी लागिरहेको छ। जस म सुखमै अप्नाएर, सुखलाई अप्नाएर अगाडि बढ्ने कोसिस गरिरहेको छु।
ओके, सुखलाई नै एकदमै आत्मसात गरेर दुःख चाहिँ भुल्नुहुन्छ तपाईँले। अब सङ्घर्षको कुराकानी गर्छु। यो फिल्डसम्म आउँदा होइन, निकै नै सङ्घर्षपूर्ण जीवन चाहिँ तपाईँले बिताउनु भएको छ होइन। सङ्घर्ष चाहिँ के हो खास?
सङ्घर्ष यो हजुरले अब म नृत्यलाई नै जोडेर भन्छु होइन, नृत्यमा सङ्घर्ष धेरै नै गरेँ जस्तो लाग्छ मलाई पनि अहिलेसम्म। हुन त म त्यति मेच्योर, त्यति एजेड होइन त्यो भएको छुइनँ, म अहिले भर्खर 24 को पुगेँ, तर 24 वर्षसम्म लाग्दा पनि मेरो यात्रा सानैदेखि थियो नृत्यमा। अनि कतिचोटि होइन त्यस्तो सिचुएसन पनि आएको थियो कि मैले खाली खुट्टा पनि नाचेको छु। खाली खुट्टा त्यो त्यतिखेर त्यो गर्मीको समयमा खाली खुट्टा त्यो पिचमा नाच्नु परेको छ, मैले नाचेको पनि छु, खुट्टाहरू सुन्निन्थ्यो यताउता, भोकै भोकै पनि नाचेको छु। त्यो सिचुएसनहरू पनि छ होइन। अब त्यो सिचुएसन भन्न थाल्यो भने धेरै कहानीहरू पनि छ मेरो नृत्यलाई लिएर। जस्तै हरेकचोटि मैले जब आफ्नै भाइ, मेरो आफ्नै भाइ जब सानै एजमा उसले पढाइ छोडेर आफ्नो आर्थिक अवस्थाको, हाम्रो आर्थिक अवस्थाको कारणले पढाइ छोडेर विदेश हिँड्नु पऱ्यो मेरो भाइ, म जान्छु भनेर।
तपाईँले कति पढ्नु भएको छ?
मैले खास ब्याचलर सेकेन्ड इयर पढ्दा पढ्दै छोडेँ, त्यो पनि छोड्नुको नि कारण छ होइन। छोडेँ भन्दा पनि खास ब्याचलर सेकेन्ड इयर गर्दा गर्दै फर्स्ट अफ अल त त्यो बुगी वुगीकै आइसकेपछि म बुगी वुगीमा अहिले यो अपर्च्युनिटी यत्रो ठुलो आएको छ, म यो अपर्च्युनिटीलाई ग्र्याब गर्छु, म यसलाई अपर्च्युनिटीलाई म जान दिन्न भनेर मैले बुगी वुगीको कारणले पनि अहिले बुगी वुगी आएर पनि बुगी वुगीमा जाने इन्ट्रेस्ट भएर मैले पढाइलाई अहिले थाती राखेँ होइन। अनि त्यो पनि थियो, तर आर्थिक अवस्था पनि त्यस साथसाथै मेरो आर्थिक अवस्था पनि गाह्रो थियो क्या मलाई। कस्तो नि कलेजमा फिजहरू तिर्न गाह्रो हुन्थ्यो, कलेजमा कसरी फिज तिर्ने मैले, अब बाबा मम्मीले त्यतिखेर कस्तो भने भाइलाई पनि पढाउनु पर्ने थियो, दिदीलाई पनि पढाउनु पर्ने थियो, दिदीलाई पनि खर्च हुन्थ्यो त्यतिखेर। मलाई त्यो सिचुएसन देखेर पनि मैले बरु म जेठो छोरा हो, म आफै कमाएर पढ्छु भन्दा भन्दै कमाउनुतिर पनि लागेँ। अब पढाइमा पनि राम्रोसँग ध्यान दिन सक्थिनँ, अब यतातिर डान्स टिचिङ गरेर पढाउनु पनि पऱ्यो, पढ्नु पनि पऱ्यो आफू, पैसालाई म्यानेज गर्न एकदम गाह्रो पनि हुन्थ्यो।
अब अवसर आयो भने पढ्नुहुन्छ कि नै?
अभियसली पनि म पढ्छु, म पढाइलाई जिन्दगीमा पढाइ जस्तो ठुलो कुरा के होला र सबैको लागि होइन। त्यही भएर म पढ्छु नै, म कन्टिन्यू गर्छु यो बुगी वुगी पश्चात हुन्छ नि, बुगी वुगीमा अब खै म के हुन्छु मलाई थाहा छैन, कम्पिटिसन हो यो, अब जो विनर भए पनि मान्छेको मनमा बस्नु पनि धेरै ठुलो कुरा हो होइन, आफ्नो नाम इज्जत कमाउनु भनेको आफ्नो कलाबाट पनि ठुलो कुरा हो। त्यही भएर के हुन्छ थाहा छैन, तर पढाइलाई चाहिँ म कन्टिन्यू गर्छु।
तपाईँको यो पर्सनालिटी र इज्जतको कुरा गरिहाल्नु भयो तपाईँले होइन, तपाईँलाई एकदमै सबै मान्छेले नै प्रायः हेर्ने मान्छेहरूले होइन एकदम चिन्नुहुन्छ होइन। सो चिन्दाखेरिको अवस्थामा र नचिन्दाखेरिको अवस्थामा चाहिँ, अहिले चिन्दाखेरिको अवस्थामा चाहिँ कस्तो महसुस चाहिँ भइरहेछ, म चाहिँ यस्तो चाहिँ ममा चाहिँ यस्तो रहेछ भन्ने चाहिँ?
फर्स्टमा त एकदमै खुसी लाग्छ होइन। अहिले एकदमै मलाई खुसी चाहिँ कहाँनिर लागिरहेको छ भन्दा जब मेरो बाबा मेरो मम्मीको खुसी हुन्छ नि, आफ्नो मलाई मेरो बाबा मम्मीको खुसी मेरो जिन्दगीको सबभन्दा ठुलो कुरा हो। मेरो बाबा मम्मी जब अहिले मेरो छोराले यस्तो गरिरहेछ भनेर खुसी भइरहनु भएको छ अहिले, अनि जब अरू मान्छेले ल बधाई छ रामजी, बधाई छ उमाजी, तपाईँको छोराहरूले यस्तो राम्रो एउटा कला क्षेत्रमा लागेर यस्तो एउटा अब्बल स्थानमा आएको छ, तपाईँहरूलाई बधाई छ भनेर मेरो बाबा मम्मीको खुसीको आँसु निस्किनु भनेको मेरो लागि ठुलो कुरा हो। त्यो भएर मलाई एकदम खुसी लागेको छ। आफ्नो अहिले मान्छेहरूले मेरो सरोज मोक्तान भनेर अलिकति चाहिँ सर्टेन पर्सनले चिन्नुहुन्छ होइन, सबैले अहिले नचिने पनि जतिले बुगी हेरेर मलाई माया गरिदिनु हुने मेरो शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले मलाई माया गर्नुहुन्छ, त्यो नै मैले कमाएको हो बुगीमा आएर, त्यो नै ठुलो कुरा हो मेरो लागि। धेरै कुरा सिक्न पनि पाएको छु, खुसी हो।
योसँग केही पनि छैन, यसले चाहिँ केही पनि गर्न सक्दैन भनेर खुट्टा तान्नेहरू चाहिँ कतिको पाउनुभयो?
योसँग छैन, योसँग
यो एकदमै गरिब छ, यसले चाहिँ गर्न सक्दैन भनेर चाहिँ खुट्टा तान्नेहरू त अवश्य पनि कुनै पनि क्षेत्रमा लागेपछि हुन्छ नै होइन, खुट्टा तान्नेहरू चाहिँ कतिको पाउनुभयो?
खुट्टा तान्ने खासै फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार हो है। मलाई साँच्चीकै भन्नुपर्दाखेरि मलाई त्यस्तो खुट्टा तान्ने मान्छे यस्तो चाहिँ मैले अहिलेसम्म देखिनँ। अब सायद मैले पनि आफैले कसैले यदि मलाई नराम्रो गर्छ भने पनि मैले त्यो हिसाबमा लिँदिनँ क्या। उसले मलाई यस्तो गर्दैछ, नेगेटिभ गर्दैछ, म उसलाई मान्छेको आफ्नो स्वभाव हो, उसले जति बुझेको छ जति जानेको छ त्यही गर्यो, होस्, अब यो कुरालाई किन उयो गर्नु, ठुलो इस्यु बनाउनु, आखिरमा सबैले आफै आफैले गरेर खानु छ जस्तो लाग्छ क्या मलाई फिल हुन्छ। त्यही भएर त्यसरी खुट्टा तान्ने डाइरेक्टली मलाई खुट्टा तान्ने चाहिँ छैन, जस्तो इन्डाइरेक्टली त सबैको हुन्छ नै, यथार्थ नै हो, किन झुटो बोल्नु। सबैलाई एउटा लागिसकेपछि कोही दुश्मन पनि त हुन्छन् होला नि होइन, राजाको त कुरा काटिन्छ भनिन्छ नि, त्यो कुरा एउटा उखान छ। अब म त को नै हो र, मेरो पनि होला नि, तर मैले अहिलेसम्म डाइरेक्टली देखाएको छैन। इन्डाइरेक्टली भएको मान्छेहरू चाहिँ अब भए पनि अब म त्यसलाई जस्ट पोजिटिभ वेमा लिन्छु।
खर्च कतिको भयो तपाईँको फिल्डमा लाग्दा?
जस्तै कि यो फिल्डमा भन्नाले अब बुगी वुगीमा आएर खर्च त्यस्तो मैले जस आफूलाई बाबा मम्मी अब अहिले मैले कमाउने उयो छ, इन्कम सोर्स छैन नि त अहिले त मेरो, किनभने बुगी वुगीमा आएँ। बाबा मम्मी मेरो दिदीहरू हुनुहुन्छ होइन, अनि बाबा मम्मीबाटै पैसाहरू लिइरह हुन्छु, अलिअलि पैसा मागिरह हुन्छु, पैसाहरू उहाँले दिनुहुन्छ अलिअलि खर्चको लागि भनेर। खासै खर्च किन हुँदैन भन्दाखेरि हामी एपी वानमै छौँ नि त अहिले, तर एपी वानमै भएको हिसाबले खाने बस्ने सबै वहीँबाट हो। तर लगाउनेमा कहिलेकाहीँ अब आफूलाई केही चिज लगाउनु मन लागेको हुन्छ, कतै इन्टरभ्यूमा जाँदा, कतै डान्स गर्दाखेरि नै होस् होइन, अब सबै ड्रेसेस सबै उतैबाट हुन्छ एपी वानबाट। तर हामीले लगाउने आफैले पर्सनल कहीँ जाँदा घुम्न जाँदा हामीलाई लगिन्छ एपी वानबाट कहिलेकाहीँ घुम्न, त्यतिखेर।
लाग्दाखेरि तपाईँलाई विभिन्न बाधा अवरोधहरू सिर्जना भएको छ, अप्ठ्याराहरू चाहिँ कतिको आए?
अब फर्स्ट अफ अल त सुकुम्बासी बस्ती यो वर्डले नै मलाई खास अलिकति जस मलाई बच्चादेखि नै जब मैले बुझ्ने भएँ त्यो दिनदेखि नै मलाई माइन्डमा एकदमै स्ट्राइक हान्छ कि यसले एकदमै चित्त एकदम मन छुन्छ, चित्त दुख्छ। म अब सबैको बाध्यता हुन्छ आफआफ्नै होइन, सुकुम्बासी बस्तीमा कसलाई रहर छ र कतिखेर उठाउँछ, कतिखेर सरकारले सरकारी उयो योजनाहरू बन्ला, के बन्ला त्यो ठाउँमा यो गर्ने त्यो गर्ने भनेर त्यतिखेर हामीलाई कतिखेर उठाउँछ नि थाहा छैन। अनि सुकुम्बासी बस्तीबाट त्यो सरी मैले त्यो खालि सुकुम्बासीको कुरामा खालि उयो हुन्छ होइन। अब त्यहाँबाट मलाई यहाँनिर बुगी वुगीसम्म आउँदाखेरि अब जस्तै बुगी वुगीमा त खासै अब म भन्नुपर्दा बुगी वुगीमा आउँदाखेरि त्यस्तो फिजहरू यस्तो उस्तो त केही थिएन। जस्ट हाम्रो अनलाइन अडिसन भयो, अनलाइन अडिसनबाट एकैचोटि 100 जनाबाट 18 जना
राखेर चाहिँ पसल गरेर चाहिँ बसिरहनु भएको छ अहिले पनि। धुलो धुवाबाट एकदमै जोगिन पनि एकदमै गाह्रो छ यो पोल्युसनको कारणले गर्दाखेरि होइन। के भन्नुहुन्छ?
दुःख लाग्छ, मेरो मम्मी अझै पनि त्यहीँ हुनुहुन्छ। अब कस्तो कस्तो भयो भन्दाखेरि हाम्रो परिवारमा मम्मीले नाङ्लो पसल राख्नै पर्छ भन्ने अहिले छैन रियलमा। तर मेरो भाइ अहिले बाहिर गएको छ होइन, अब उसले पढाइ बिचमै छोडेर पनि जानु पर्यो आर्थिक अवस्थाले गर्दा। यदि मेरो पारिवारिक जीवन भन्नुपर्दा स्ट्रङै हुन्थ्यो भने मेरो भाइ किन पढाइ छोडेर जानु पर्थ्यो, अनि मेरो दिदीले नि पढाइ छोडेर किन जानु पर्थ्यो होइन। अनि यही कारणले हो मम्मी स्टिल अहिले त्यहाँ बस्नुहुन्छ सुन्धारामा, हुला गेटमा हाम्रो मम्मीले नाङ्लो पसल राख्नुहुन्छ। त्यो चाहिँ हाम्रो हजुरआमाको पालादेखिको हो। त्यहाँनिर पसल हजुरआमाले राख्नुहुन्थ्यो, त्यसपछि अब मम्मीले राख्नुभयो। अनि मम्मीलाई हामीले एकदम सम्झाउँछौँ क्या, मम्मी प्लिज अब त्यहाँ नराख्नु, अब पसल अब किन राख्नु पऱ्यो, भाइ पनि बाहिर छ नि त, अलिक कमाइरहेछ, दिदी पनि बाहिर छ, अलिकति ठिकै भइरहेछ, तपाईँ किन बस्नु पऱ्यो, नबस्नुहोस् त्यहाँनिर भनेर हामीले कति रिक्वेस्ट गर्छौँ। तर मम्मीले के अरे होइन मेरो हातखुट्टा चलुन्जेल म गर्छु भन्नुहुन्छ। तर सिरियसली भन्नुपर्दा मेरो मम्मीलाई गठिया बाथ रोग भनिन्छ। बाथ रोग चाहिँ जुन चाहिँ जस अहिले समस्याकै रूपमा छ सबै धेरै जस्तोमा होइन। गठिया बाथ रोग चाहिँ कस्तो भने त्यहाँदेखि गठिया बाथ अन्त्य त्यो गठिया बाथले चाहिँ तपाईँको रेगुलर औषधि खानै पर्छ। अनि त्यो रेगुलर औषधि खाएन भने जस्तै हातहरू कडक कडक भएर त्यो उयो हुँदै जाने हुन्छ क्या हाम्रो मम्मीको। अनि एकदम चित्त दुख्छ, मम्मीले दिनरात भन्नुहुन्छ दुख्यो यताउता होइन। अब हुला गेटमा अहिले पनि नाङ्लो पसल गर्नुहुन्छ, त्यो हाम्रो चाहिँ हजुरआमाकै पालादेखि हजुरआमाले त्यहाँ राख्नुहुन्थ्यो अरे, अनि अहिले मम्मीले राख्नुहुन्छ होइन। अनि हामी म जस बच्चैदेखि कार्टुनमा हुर्केको पनि त्यहीँ हो क्या, सुन्धाराको गेट हुला गेट। बच्चैदेखि मम्मीले त्यहाँ तेल लगाइदिने, कार्टुनमै त्यहाँ राख्ने, हामीलाई सुताउने गर्नुहुन्थ्यो अरे। अनि यत्रो वर्ष भयो मम्मीले त्यहाँ बस्नुभयो। त्यसपछि अब त्यतिखेर अब स्थिति नाजुक नै थियो आर्थिक अवस्था। अनि मम्मीले आर्थिक अवस्था नाजुक भए पनि हाम्रो मम्मीले त्यहाँनिर अब घाम पानी नभने धुलो उठ्छ, धुवाँ हुन्छ त्यहाँनिर, कति अब उयो गाह्रो हुन्छ होइन। अब त्यो खुल्ला ठाउँ नाङ्लो पसल न हो। अनि कतिचोटि अब उयोहरूले पनि नगरपालिकाहरूले आउने, लातले हान्ने उठाउने। अनि एकचोटि मलाई ती सामान भनेर म बच्चामा थिएँ अरे, त्यो कार्टुनमै सामान भनेर लाताले हान्दाखेरि म थिएँ अरे बच्चामा। त्यतिखेर पनि एकचोटि मम्मीले हस्पिटल लानुभएको थियो अरे मलाई, त्यसरी त्यस्तो पनि भएको थियो कि सिचुएसन। अनि मम्मीले यत्रो वर्ष भयो त्यहाँनिर राख्नु भएको। अनि सायद त्यही कारणले होला, धुलो धुवाले गरेर होला, मेरो मम्मी 59 हुनुभयो अहिले। त्यो कारणले पनि गर्दा होला मेरो मम्मीलाई रोग, एउटा रोग यस्तो रोग लागेको छ कि त्यो म कति ठाउँमा हामीले देखायौँ हस्पिटलमा, त्यो कहिल्यै रोग निको हुँदैन अरे क्या, गठिया बाथ। अनि हाम्रो मम्मीलाई त्यो गठिया बाथ रोग छ, त्यो रोगले चाहिँ औषधि खाएन भने, यदि औषधि गरिराखेन भने पछि एकदमै गाह्रो हुन्छ, पछि तपाईँको मम्मीलाई यो रोगै ठिक हुँदैन, औषधि चाहिँ रेगुलरै हुनुपर्छ भन्नुभएको थियो डक्टरहरूले। सबै ठाउँमा देखायौँ हामीले, राम्रो राम्रो हस्पिटलहरूमा पनि। अनि
उपचार गर्न पनि एकदमै असहज भइरहेछ, आर्थिक अवस्था एकदमै कमजोर भइरहेछ। त्यहाँमाथि तपाईँको उता फिल्ड होइन, जहाँ डान्स गर्ने फिल्ड छ होइन, एकदमै गाह्रो छ। अब यो गाह्रोलाई चाहिँ अब म चाहिँ यस्तो गरेर चाहिँ अघि बढ्छु भन्ने केही छ?
अभियसली पनि छ होइन। मेरो एकदम सबभन्दा ठुलो इच्छा नै मेरो बाबा र मम्मीलाई म अहिले सुखी राख्न सकौँ। मेरो सबैको आफ्नो लाइफमा सोचेको हुन्छ सबैले, आफ्नो लाइफ यस्तो होस् उस्तो होस्। मेरो पनि छ इच्छा, मेरो बाबा मम्मीलाई मलाई एकदम सुखसँग राख्नु छ। सबभन्दा अगाडि त जुन बस्तीमा हामी बस्छौँ सबैको राम्रो होस् पनि त्यो बस्तीको, तर मलाई पनि एउटा काठमाडौँमा एउटा घडेरी जोड्न सकेँ मेरो बाबा मम्मीको लागि, केही पनि डर हुने थिएन नि त। पछि अब हामीलाई आएर सरकारले केही सरकारी योजना आएर फेरि उठाइदेला, बनाउला हाम्रो त्यहाँनिर, हामीलाई त्यहाँनिर उठाइदेला होइन, केही विकल्प पनि छैन हाम्रो लागि भन्ने जस्तो लाग्छ मलाई।
तपाईँ जस्तो व्यक्तिहरूलाई चाहिँ सरकारले के गर्दादेखि चाहिँ हुन्थ्यो?
सरकारी कुरामा त अहिले नै मलाई खासै केही भन्नु पनि छैन। अब सरकारी कुरामा किनभने यो पोलिटिकल इस्यु हो होइन, उहाँहरूले अब हामी जति पहिलादेखि नै बसोबास गरे पनि आए पनि अब उहाँहरूलाई त अभियसली पनि यदि सरकारी योजना बन्यो भने हामीले त्यहाँबाट उठ्नै पर्छ। त्यो हाम्रो आफ्नै जग्गा पनि होइन होइन, हामीले त्यो त्यहाँ हामीले गरेर बल जबरजस्ती गरेर हामीले के गरेर हुने पनि केही छैन। तर जे होस् मलाई आशा पनि छ कि यदि हामी नेपाली जनता हो नि त, सबभन्दा अगाडि हामी नेपाली हो, अनि हाम्रो नेपाल सरकार हो, नेपालीले हाम्रो नेपाल सरकारले नेपाली आफ्नै जनताहरूलाई त अभियसली पनि माया गर्नु नै हुन्छ होला। कसैलाई दुःख पीडामा त देख्न सक्नु हुँदैन होला उहाँले। कति कैयौँ छ नि त सुकुम्बासी बस्तीहरू, उहाँहरूको लागि चाहिँ एउटा विकल्प के गरिदिनु भयो र हामीलाई उहाँहरूले सेटल एउटा समथिङ केही विकल्प एउटा दिएर सेटल गरिदिएर उहाँहरूले त्यो ठाउँमा जेसुकै गर्दा पनि हाम्रै नेपालकै लागि राम्रो हुने हो होइन। नेपाली जनताहरूले नै उहाँहरूलाई जति पनि अब पोलिटिकलमा हाम्रो अगाडि अगाडि बढिरहनु भएको छ, हामीले पनि त भोट हालेको छौँ नि, हामीले पनि त एउटा नेपाली एज अ नेपाली जनता उहाँहरूलाई सबैलाई सपोर्ट गरेका छौँ। आशा छ उहाँहरूले पनि बुझ्नुहुन्छ र उहाँहरूले हामीलाई एउटा विकल्प दिनुहुन्छ होला यदि केही भयो भनेपछि। हामी त्यो सुकुम्बासी जति बस्तीहरूमा हुने हुने हाम्रो जति पनि गरिब नै भनौँ न, हामी सबै गरिब नै भएर त त्यहाँ छौँ है। अब यो पछिल्लो समयमा धेरै सुनिएको छ, अब त्यहाँ धनीहरू पनि बस्छन् रे, आफ्नो घर 3-4वटा घर बाहिर छ अनि यहाँनिर घर बनाएर यता पनि घर यता बस्ने उताबाट भाडा उठाउने भन्ने सुने हामीले त्यो पछिल्लो समयमा धेरै सुन्छौँ होइन। अनि त्यो कारणले पनि यहाँ हुँ भन्ने हुन्छ सुकुम्बासी भनेपछि। तर जे होस् अब हामी बस्ने ठाउँमा मैले अलमोस्ट देखाएको छु सबैजना दुःख नै पाएकाहरू छन्, सबैलाई दिनरात धाउधाउ नै छ खानालाई, लाउनलाई, पढाउनलाई आफ्नो बच्चाहरूलाई। सबैको त्यहाँको कोही पनि बच्चाहरू छैन होला, त्यहाँको कोही पनि त्यस्तो उयोहरू छैन, सबैजना सरकारी स्कुलमै पढेर हुर्केर, म पनि सरकारी स्कुलमै पढेर हुर्केँ, मेरो दिदी भाइ, मेरो भाइ, त्यहाँ जति पनि इन्टायर हाम्रो उयो सुकुम्बासी बस्तीमा बस्नेहरू धेरै जस्तो नै गरिब नै हुनुहुन्छ। उहाँहरूलाई सबैजनालाई त्यो यथार्थ त्यो हो। त्यही भएर आशा छ यो कुरा चाहिँ नेपाल सरकारले पछि के गर्नुभयो भने पनि केही विकल्प चाहिँ दिनुहुन्छ होला हाम्रो लागि।
ओके, अब हामी अलिकति 24 वर्षको उमेर तपाईँको भइसकेको छ होइन, अलिकति मायासँग कुराकानी गरौँ। सधैँ अब दुःख दुःख होइन, यो त छँदै नै छ, त्यो मायामा पर्नु भएको छ?
मायामा अब मलाई खास झुटो बोल्न मन लाग्दैन होइन, झुटो बोलेर नि हुने के हो र, अब सबैको कुरा हुन्छन्। मेरो पनि थियो पहिला, मायामा परेको थिएँ भनौँ, बच्चाकै कुरा हो त्यो त। बच्चा बेलाको म जब 6-7 क्लास पढ्थेँ त्यतिखेर अलि त्यस्तै त्यस्तै भयो साथी सङ्गतहरू, अब यताउता मनपर्ने एकजना थियो, अनि थियो पनि हाम्रो 2-3 वर्ष नभनौँ 4-5 वर्षै हाम्रो अफेयर चलेको थियो। अब उसँग जबदेखि छुट्यो त्यसपछि छुट्यो केही कारणवश छुट्यो, त्यसपछि छैन अहिले पनि। अनि त्यो चाहिँ सानो बेलाकै कुरा हो क्या। अनि अहिले चाहिँ कस्तो भने मेरो फोकस नै मेरो करियरमा छ, मेरो बाबा मम्मीमा छ। मैले त्यो अहिले मलाई दुःख लाग्छ त्यो कुराहरू सम्झेर, पहिलाको कुराहरू सुख पनि लाग्छ, त्यो सुखको दिन थियो होला अनि पछि छुट्यो दुःखको भयो, तर जे होस् त्यो सबै पास्ट हो नि त, पास्टको कुरा हो, त्योबाट केही सिकेँ पनि मैले, हरेक कुराहरू सिकेँ। त्यसपछि अहिले मलाई मेरो जस्ट मेरो परिवार अहिले अनि मेरो कला अनि मेरो प्यासन, मेरो करियर अगाडि बढाउँछु। अनि मैले यो करियरबाटै केही गर्न सकेँ भने म जस्तो अहिले भौतारेर बसिरहेको धेरै डान्सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई पनि केही सहयोग मिल्ने टाइपको काम मैले उहाँहरूलाई पनि केही होस् भन्ने टाइपले मलाई अगाडि बढ्नु मन छ क्या। मलाई जस्ट मेरो लाइफको उयो नै सोच, मेरो लाइफमा मैले सोचेको मेरो एम, मेरो उद्देश्य भनेको नै म जुन स्थितिबाट गुज्रेँ, म स्थितिबाट गुज्रिरहेको छु नि, एज अ डान्सर पनि भनौँ, यसलाई जोड्दा ठिक होला, एज अ डान्सर पनि जुन स्थितिबाट गुज्रिँदै गएँ त्यो गुज्रेको स्थिति हेर्दाखेरि मलाई साँच्चीकै नै म जस्तो धेरै मान्छेहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ एकदमै सहयोग हुने टाइपको केही काम गर्नु मन छ मलाई। सहयोग पछि गएर केही मैले चाहे डान्सको एकाडेमी खोल्न सकेँ भने मैले त्यो मेरो सपना पनि हो होइन, ठुलो सपना पनि छ। म डान्सको एकाडेमी खोलेर मैले विदाउट फिज मैले केही आफूले राम्रो राम्रो बाहिरबाट वेल ट्रेन्ड टिचरहरू लिएर आएर सिकाउन सकेँ भने, अनि आफै यहाँ नेपालबाट केही राम्रो राम्रो कलाहरू निकाल्न सकेँ अझै भने यही कुराहरूबाट जस मलाई गर्नु मन छ, मेरो कन्ट्रिब्युसन गर्नु मन छ मेरो लाइफमा। मलाई म आफै कमाएर मलाई एकदम म धनी हुन्छु, मेरो यस्तो हुन्छु, मेरो सोचै छैन। मलाई जस्ट मैले जति कमाएँ मलाई कन्ट्रिब्युसन गर्ने मेरो बच्चैदेखि मैले मम्मी बाबाबाट पनि त्यही सिकेँ, आफूले मात्रै खाएर हुँदैन, अरूलाई यसो गर्न सक्नु नै ठुलो कुरा हो भनेर। त्यही भएर म जन्मेँ तर हुर्केँ, तर यदि गरिबै भएर मरेँ भने चाहिँ त्यो मेरो गल्ती होला। तर म सुकुम्बासी बस्तीमा हुर्केँ, जन्मेँ, तर एक न एक दिन म आफ्नो लाइफलाई के गर्नेछु, मेरो लाइफलाई के गरेपछि अझ म जस्तो मान्छेहरूलाई के गर्न सकौँ भन्ने मेरो इच्छा हो।
अन्त्यमा मिडिया एनपी हेरेर बस्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त मिडिया एनपी हेरेर बस्नुभएको हरेक दर्शकबिनहरू र मेरो देश तथा विदेशमा हुनुहुने हरेक नेपाली परिवारहरूलाई मुरी मुरी धेरै धेरै धन्यवाद भन्न चाहन्छु। किनभने आजसम्म यो बुगी वुगीको टप 6 सरी टप 5सम्म आएँ, अब म आउनु सफल भएँ। त्यसमा हजुरहरूको धेरै ठुलो प्रेरणा छ, हजुरहरूको धेरै साथ र माया छ, धेरै हौसला छ। हजुरहरूले नै गरेर हजुरहरूकै कारण आज म टप 5मा आउन सफल भएँ। म बटम 3मा पर्दा पर्दा पनि जस हजुरहरूकै साथ र मायाले गर्दा बटम 3मा परे पनि फेरि बटम 3बाट आउन टप 5मा आउन सफल भएँ। धेरै खुसी लागेको छ। अनि पछि यति माया गरिदिनु भएको छ बुगी वुगीलाई, यति धेरैले फलो गरिरहनु भएको छ, माया गरिदिरहनु भएको छ। हामी जतिजना टप 6 थियौँ सबैलाई इक्वली माया गरिदिरहनु भएको थियो। जस 19-20 भएर मात्रै हामी एकजना हरेक शुक्रबार एलिमिनेट हुनुपर्छ होइन, त्यो दुःखको क्षण त छँदैछ। अनि जति पनि अब मलाई म के भन्न चाहन्छु भने अब जतिले पनि मलाई माया गरिदिनु भएको छ, साथ र हौसला दिइरहनु भएको छ, आगामी दिनमा पनि म आफ्नो अझ सकेसम्म आफ्नो बेस्ट दिने अनि कोसिस गर्छु। हरेक नृत्यहरू केही न केही नृत्यमा केही नयाँ सन्देशहरू बोक्ने, पोजिटिभ सन्देशहरू बोकेर आउने केही नृत्यहरू म अझ लिएर आउने कोसिस गर्नेछु। त्यही भएर प्लिज यो यात्रामा अझ मलाई साथ दिन चाहनुहुन्छ, माया गर्न चाहनुहुन्छ भने प्लिज मलाई भोट गरिदिनु होला। म लास्ट टाइम बटम 3मा पनि आएँ, त्यही भएर त्यो कारणले गर्दा मलाई अझ सायद हजुरले हेर्नुभयो होला, अझ मलाई साथ र सहयोग हजुरहरूको एकदम चाहिरहेको छ यो अवस्थामा। त्यही भएर मलाई भोट गरेर साथ दिन सक्नुहुन्छ, माया गर्न सक्नुहुन्छ। मलाई भोट गर्नुको लागि हजुरहरूले 08 टाइप गरेर 35225मा सेन्ड गर्न सक्नुहुन्छ। म फेरि पनि भन्न चाहन्छु, मलाई यदि साथ र माया दिन चाहनुहुन्छ भने मेरो भोटिङ कोड रहेको छ 08, अनि यसलाई आफ्नो मेसेज बक्समा गएर 35225मा सेन्ड गरेर मलाई हजुरको माया दर्शाउन सक्नुहुन्छ। प्लिज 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 मलाई अझ धेरै माया गरिदिनु होला, धेरै साथ दिनुहोला। अनि जति पनि विदेशमा बसिरहनु भएको छ मेरो नेपाली परिवारहरू, उहाँले यदि मलाई भोट गर्न चाहनुहुन्छ, हजुरले सरोज मोक्तान हाम्रो भाइ हाम्रो छोरा अगाडि बढेको हेर्न भनेर उसलाई साथ दिनुपर्छ भनेर चाहनुहुन्छ भने प्लिज प्लिज मलाई हजुरले एपी1को एप मार्फत मलाई भोट गर्न सक्नुहुन्छ। यसरी नै साथ र माया दिँदै जानुहोला। अब बटम 3मा पर्ने हरेक शुक्रबार परि नै रहन्छ एक एकजना। अब म सकेसम्म आफ्नो बेस्ट दिनेछु। यसरी नै साथ र सहयोग चाहिँ दिँदै जानुहोला, यसरी नै साथ र माया दिँदै जानुहोला, किनभने हजुरको साथ र माया नै हाम्रो लागि आत्मबल हो, अगाडि बढ्ने प्रेरणा मिल्छ। धेरै धेरै धन्यवाद।
अन्त्यमा कार्य सफलताको धेरै धेरै शुभकामना, तपाईँको जीवन फलोस् फुलोस्।
हजुर, धेरै धेरै धन्यवाद। medianp.comलाई पनि उहाँहरूले मेरो यसरी इन्टरभ्यू लिइदिनु भयो अनि मेरो केही अभिव्यक्ति पोख्ने मौका दिनुभयो। धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद।